जलवायु परिवर्तनको परिणामले नेपालमा अन्याय भएको भन्दै राष्ट्रसङ्घका महासचिव गुटेरेसको चिन्ता। राष्ट्रसङ्घका महासचिवबाट नेपालको शान्ति प्रक्रियाका विषयमा सकारात्मक कुरा आएको प्रधानमन्त्री प्रचण्डको जिकिर। सत्तामा रहेर सडक सङ्घर्षको घोषणा गर्ने माओवादी केन्द्रको निर्णय। शासक वर्ग र बाह्य शक्तिका कारण नेपाल विकसित हुन नसकेको एमाले अध्यक्ष ओलीको तर्क। र टी20 विश्वकप छनौटको दोस्रो खेलमा नेपालद्वारा मलेसिया पराजित। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल कार्तिक महिनाको 15 गते बुधबार, कार्तिक कृष्ण पक्षको चतुर्थी तिथि, तदनुसार 2023 नोभेम्बर महिनाको 1 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले नेपालले 30 वर्षको अवधिमा आफ्नो हिम नदीको झण्डै एक तिहाई गुमाएको बताएका छन्। नेपालको 4 दिने भ्रमणका क्रममा महासचिव गुटेरेसले संसदको संयुक्त बैठकलाई सम्बोधन गर्दै जलवायु परिवर्तनका कारण नेपालले भोगिरहेको समस्याबारे उल्लेख गरेका हुन्। प्रभाव विनाशकारी छ, पानीले भरिएका ताल फुट्दैछन्, नदी र समुद्रको पानी बढ्दैछ, संस्कृतिहरूले चुनौतीका सामना गरिरहेका छन्, पहाडहरू जोखिममा छन् र चट्टान पहिरो तथा हिम पहिरोको जोखिममा बढ्दो छ। महासचिव गुटेरेसले भने हिमालयका नदीहरूले 1 अर्बभन्दा बढी मानिसलाई स्वच्छ पानी प्रदान गरिरहेको उल्लेख गर्दै ती जसरी सङ्कुचित हुन्छन् त्यसरी नै नदीहरू बग्ने बताए। जलवायु परिवर्तनको परिणामस्वरूप यो देशमा डरलाग्दो अन्याय भइरहेको समेत उनले बताएका छन्। गुटेरेसले सङ्क्रमणकालीन न्याय सजिलो विषय नभएको पनि सो अवसरमा बताए। उनले नेपालले लामो समयपछिको प्रयासपछि सङ्क्रमणकालीन न्यायको माध्यमबाट युद्धको घाउ निको पार्न लागिरहेको उल्लेख गर्दै यसले नेपालको दिगो शान्ति र विकासका लागि महत्त्वपूर्ण भूमिका खेल्न सक्ने बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले सङ्घीय संसदमा राखेको धारणा मुलुकका लागि खुसीको कुरा रहेको प्रतिक्रिया जनाएका छन्। संसद भवनबाट बाहिरिने क्रममा सञ्चारकर्मीसँग प्रधानमन्त्री दाहालले जलवायु र गरिबी निवारण सम्बन्धी फन्ड छुट्याउने सबभन्दा ठूलो कुरा भएको उल्लेख गरे। महासचिव गुटेरेसबाट शान्ति प्रक्रिया बारेमा पनि राम्रो धारणा आएको प्रधानमन्त्री दाहालको भनाइ छ। तर नेपालकै केही नेताहरूले भने देश विभाजित छ भन्ने देखाएको भन्दै उनले असन्तुष्टि जनाए। यसैबीच प्रमुख प्रतिपक्षी दल एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने महासचिव गुटेरेसले नेपाली राष्ट्रको राम्रो मूल्याङ्कन गरेको बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले शासक वर्ग र बाह्य शक्तिका कारण नेपाल विकसित हुन नसकेको बताएका छन्। मंगलबार काठमाडौँका आर्ट काउन्सिलमा भएको सुषमा राज भण्डारीको 19औं एकल चित्रकला प्रदर्शनी उद्घाटन गर्दै अध्यक्ष ओलीले नेपाल विकास हुन नसक्नुको कारण शासक वर्ग र बाह्य शक्ति रहेको बताएका हुन्। उनले नेपालीहरू लामो समयसम्म हातमुख जोड्न नै लागि परे पनि साहित्य, संस्कृति र कला सिक्ने र हेर्ने अवसर नै प्रदान नगरिएको बताएका छन्। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस र राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिना बीच भेटवार्ता भएको छ। सिंहदरबार स्थित सङ्घीय संसद सचिवालयमा रहेको राष्ट्रिय सभा अध्यक्षको कार्यकक्षमा उनीहरूबीच मंगलबार भेटवार्ता भएको हो। अध्यक्ष तिमिल्सिनासँगको भेट लगत्तै महासचिव गुटेरेसले उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठसँग पनि भेट गरेका छन्। उनीहरूबीच गृह मन्त्रालयमा भेटवार्ता भएको हो। 4 दिने नेपाल भ्रमणका क्रममा गुटेरेसले यसअघि उच्चस्तरीय भेटवार्ता र सगरमाथा क्षेत्र, अन्नपूर्ण आधार शिविर, पोखरा र लुम्बिनीको अवलोकन भ्रमण गरिसकेका छन्। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले आफ्नो नेपाल भ्रमण विश्वलाई प्रकृति विरुद्धको युद्ध रोक्न आवश्यक रहेको स्पष्ट सन्देश दिनका लागि भएको बताएका छन्। मंगलबार बिहान अन्नपूर्ण आधार शिविर पुगेर फर्किएपछि पोखराको पुरानो विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा उनले नेपाल जस्ता देशले जलवायु परिवर्तनमा योगदान नगर्ने तर परिणाम भोग्नु परिरहेको बताएका हुन्। तापमान वृद्धिले हिमाली क्षेत्रमा धेरै हिमनदी पग्लिएर भूक्षय, पहिरो जस्ता समस्या त्यहाँका समुदायले भोगिरहेको बताउँदै उनले प्रभावकारी ऐक्यबद्धता देखाउन अन्तर्राष्ट्रिय समुदायलाई अपिल गरेका छन्। गैर आवासीय नेपाली सङ्घ एनआरएनए को बालुवाटार स्थित कार्यालयमा मंगलबार तनाव सिर्जना भएको छ। एनआरएनए को आरके शर्मा नेतृत्वको असन्तुष्ट पक्षले आफूहरूलाई दुर्व्यवहार र कुटपिट भएको भन्दै उजुरी दिएको छ। प्रहरी वृत्त दरबार मार्गमा दिएको उजुरी अनुसार शर्मा नेतृत्वको टोली मंगलबार एनआरएनए को कार्यालयमा पुग्दा एमाले नेता महेश बस्नेत र युवा सङ्घको टोली त्यहाँ रहेको थियो। बस्नेतको टोली अध्यक्ष बद्र केसीलाई शुभकामना दिन त्यहाँ पुगेको थियो। सो क्रममा शर्मा सहितका व्यक्तिहरूले तस्बिर खिचेका थिए। त्यस क्रममा आरके शर्मा सहित बेल्जियमका अभियन्ता एवं पत्रकार ओम शर्मामाथि कुटपिट भएको जानकारी आफूहरूले पाएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी भूपेन्द्र खत्रीले बताए। घटनामा शर्माको मुखमा चोट लागेको छ। एनआरएनए को अध्यक्षमा 3 कार्तिकमा बद्र केसी निर्वाचित भएका थिए, तर विद्युतीय मतदानमा धाँधली भएको भन्दै प्रत्याशी आरके शर्माले समानान्तर कमिटी गठन गरेका छन्।
सत्ताको नेतृत्व गरिरहेको माओवादी केन्द्रले सडक सङ्घर्षको कार्यक्रम घोषणा गरेको छ। गणतन्त्रका उपलब्धिहरू उल्टाउने गरी राजावादी खेमाबाट भइरहेको प्रतिगामी षड्यन्त्रहरूको भण्डाफोर गर्ने भन्दै माओवादी केन्द्रले सडक सङ्घर्ष गर्न लागेको हो। मंगलबार बिहान जारी सर्कुलर अनुसार माओवादी केन्द्रले मङ्सिर 22 गते काठमाडौँमा सडक सङ्घर्ष गर्नेछ। सरकारमा बसेर राज्यका नीतिहरू कार्यान्वयन गर्नुपर्नेमा माओवादी केन्द्रले प्रतिपक्षी दलको व्यवहार देखाउन लागेको हो। 2 दिन अघि बसेको पार्टीको पदाधिकारी बैठकका निर्णयबारे सर्कुलर पठाउँदै माओवादीले मातहत कमिटी र भ्रातृ सङ्गठनहरूलाई मङ्सिर 22 को तयारीमा उत्रन निर्देशन दिएको छ। नक्कली कागजात बनाएर भिजिट भिसामा नेपालीलाई विदेश पठाउने गिरोहमा संलग्न रहेको आरोपमा एकजना प्रहरी जवान नै पक्राउ परेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा प्रहरी कार्यालयमा कार्यरत प्रहरी जवान जीवराज तामाङलाई उपत्यका प्रहरी अनुसन्धान कार्यालयले पक्राउ गरेको एसपी रविन्द्र रेग्मीले बताए। प्रहरीले यही प्रकरणमा उदयपुरका 30 वर्षीय आशिष श्रेष्ठलाई पनि पक्राउ गरेको छ। व्यक्ति हत्याको मुद्दामा सजाय भोगिरहेका योगराज ढकाल रिगलको कैद मिनाहा गर्ने राष्ट्रपतिको निर्णय विरुद्ध परेको मुद्दामाथि सर्वोच्च अदालतमा निरन्तर सुनवाई हुने भएको छ। सर्वोच्च अदालतमा न्यायाधीश ईश्वर प्रसाद खतिवडा, सपना प्रधान मल्ल र डाक्टर कुमार चुडालको पूर्ण इजलासले उक्त मुद्दालाई बुधबार पनि निरन्तर सुनवाई गर्ने आदेश दिएको हो। सोमबारको बहसमा महान्यायाधिवक्ता डाक्टर दिनमणि पोखरेलले कानुन बमोजिम नै रिगलको कैद मिनाहा भएकाले त्यसलाई गैर कानुनी भन्न नहुने जिकिर गरेका थिए। नेपाल ओइल निगमले डिजल र मट्टीतेलको मूल्य लिटरमा 4 रुपियाँले घटाएको छ। भारतीय ओइल कर्पोरेसन आइओसीबाट घटेर नयाँ मूल्य आएपछि डिजेलको मूल्य घटाइएको निगमका प्रवक्ता मनोज कुमार ठाकुरले जनाए। घटेको मूल्य बुधबार बिहान 1 बजेदेखि लागू हुने उनले बताएका छन्। नेपाली सेना विरुद्ध घृणा फैलाएको आरोपमा डिलीराम खनाल पक्राउ परेका छन्। झापाको दमक नगरपालिका वडा नम्बर 5 का 46 वर्ष डिलीराम खनाललाई पक्राउ गरिएको साइबर ब्युरोका प्रवक्ता प्रहरी उपरीक्षक पशुपति कुमार रायले बताएका छन्। खनाललाई सोमबार पक्राउ गरिएको थियो। उनले सेनाप्रति घृणा र द्वेष फैलाउने सामग्री प्रकाशन तथा प्रदर्शन गरेको भन्दै सेनाले साइबर ब्युरोलाई पत्र लेखेको थियो। सोही पत्रको आधारमा खनाललाई पक्राउ गरिएको हो। गत जेठ 14 गते गणतन्त्र दिवसको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले आममाफी दिएपछि कैदमुक्त भएका एक व्यक्ति अपहरण गरी ज्यान मार्ने धम्की दिएको आरोपमा पक्राउ परेका छन्। भरतपुर महानगरपालिका 1 मा धन्वन्तरी क्लिनिक सञ्चालन गर्दै आएका सोमराज सुवेदी र उनका छोराको हत्या तथा अपहरण गर्ने धम्की दिई 25 लाख रुपियाँ फिरौती माग गर्ने 55 वर्षीय रामचन्द्र थापा पक्राउ परेका हुन्। थापा यसअघि पटक पटक कैदको सजाय पाएका व्यक्ति हुन्। प्रतिनिधि सभाको कानुन न्याय तथा मानवाधिकार समितिले कैदीबन्दी र थुनुवाको मानवाधिकार उल्लङ्घन हुन नदिन सरकारलाई निर्देशन दिएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्रराज आचार्य, मन्त्रालयका सचिव सुमनराज अर्याल र गृह मन्त्रालयका सहसचिव नारायण प्रसाद भट्टराईलाई बोलाइएको बैठकमा बाल सुधार गृह र कारागारहरूको अवस्थाबारे छलफल गरेपछि समितिले यस्तो निर्देशन दिएको हो। मंगलबार नेप्से परिसूचक 14.29 अङ्कले घटेको छ। यस दिन नेप्से परिसूचक 0.76% घटेर 1864.40 बिन्दुमा बन्द भएको छ। मंगलबार नेप्से परिसूचकसँगै कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा घटेको छ। अमेरिकाले नेपालका साना तथा मझौला उद्यम विकासका लागि 16.5 अर्ब रुपियाँ भन्दा बढी ऋण दिने विषयमा छलफल भएको छ। एक साता लामो अमेरिका भ्रमणमा रहेका परराष्ट्र मन्त्री एनपी साउद र अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिन्केनबीच उक्त विषयमा छलफल भएको अमेरिकी विदेश मन्त्रालयले जनाएको छ। द्विपक्षीय भेटवार्तापछि अमेरिकी विदेश मन्त्रालयका प्रवक्ता म्याथ्यू मिलरले जारी गरेको विज्ञप्तिमा नेपाल अमेरिका साझेदारीको सुदृढीकरणमा जोड दिएको उल्लेख छ। नेकपा एमाले बुधबार आयोजना गरेको चियापानमा नेकपा एकीकृत समाजवादीका नेताहरूलाई पनि निमन्त्रणा दिएको छ। दशैं, तिहार, छठ, नेपाल सम्बत लगायत चाडको अवसरमा राखिएको चियापानमा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, पूर्व प्रधानमन्त्री झलनाथ खनाल, महासचिव घनश्याम भूषाल लगायतका नेतालाई निमन्त्रणा पठाइएको हो। संसदमा भएका दलका सबै नेताहरूलाई निमन्त्रणा पठाइएको छ। जुवातास खेलेको आरोपमा प्रहरीले काठमाडौँको मैतीदेवीबाट केही कलाकारलाई पक्राउ गरेको छ। शनिबार राति मैतीदेवीको डान्स फिभर नामक डान्स ट्रेनिङ सेन्टरमा जुवातास खेलिरहेको अवस्थामा प्रहरीको सिंहदरबार वृत्तले अभिनेता गजित विष्ट, कोरियोग्राफर गम्भीर विष्ट, कलाकार सुलेमान शङ्कर इकु, अभिनेता शङ्कर आचार्य, गायक चक्रबम लगायतका 9 जनालाई पक्राउ गरेको हो। प्रहरीले विराटनगर 6 शनि मन्दिर चोकबाट एक नाबालकको साथबाट स्रोत नखुलेको 21,87,000 रुपियाँ मङ्गलबार बरामद गरेको छ। कोशी प्रहरी कार्यालयका प्रादेशिक अनुसन्धान टोली र मोरङ प्रहरीको संयुक्त टोलीले 16 वर्षीय नाबालकले कालो झोलामा उक्त रकम बोकेको अवस्थामा नियन्त्रणमा लिएको जिल्ला प्रहरी मोरङका सूचना अधिकारी प्रहरी निरीक्षक हेमराज ओलीले बताएका छन्। उनको साथबाट 1000 दरको 1687 थान, 500 दरको 1000 थान बरामद भएको ओलीले बताए। उनले उक्त रकम हुन्डी कारोबार भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको बताएका छन्।
बाराको कलैया स्थित बाल एकता इङ्ग्लिस बोर्डिङ स्कुलका प्रिन्सिपल रूपेश स्वर्णकारको हत्या संलग्न रहेको आशंकामा प्रहरीले एक महिलासहित 6 जनालाई पक्राउ गरेको छ। बाराका प्रहरी प्रवक्ता डीएसपी दधिराम नेउपानेले 3 जना नेपाली र 3 जना भारतीय नागरिकलाई पक्राउ गरेर अनुसन्धान गरिरहेको जनाए। शानदार ब्याटिङ गरेपछि नेपाल टी20 विश्वकप छनौटको एसिया क्षेत्रको सेमिफाइनलमा प्रवेश गरेको छ। नेपालले मंगलबार मलेसियालाई 6 विकेटले पराजित गरेको हो। कुशल भुर्तेलले 25 बलमा 43, आसिफ शेखले 23 बलमा 35 र कुशल मल्लले 34 बलमा 65 रन बनाएपछि नेपालले 166 रनको लक्ष्य 18 ओभरमा नै पुरा गरेको थियो। नेपालको लगातार दोस्रो विजय हो। अघिल्लो खेलमा नेपालले सिङ्गापुरलाई 8 विकेटले पराजित गरेको थियो। मलेसियामाथि नेपालको विजयसँगै ओमान पनि समूह एबाट सेमिफाइनल पुगेको छ। ओमानले पहिलो दुई खेलमा मलेसिया र सिङ्गापुरलाई पराजित गरेको थियो। नेपाल र ओमान बिहिबार समूह चरणको अन्तिम खेलमा प्रतिस्पर्धा गर्नेछन्। मलेसिया र सिङ्गापुर दुवै समूह चरणको एक खेल अगावै नकआउट दौडबाट बाहिरिएका छन्। 2034 को विश्वकप फुटबल साउदी अरेबियामा हुने पक्का जस्तै भएको छ। अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफाले यसको औपचारिक घोषणा गर्न भने बाँकी नै छ। एसिया वा ओसियानामा 2034 को विश्वकप आयोजना गर्ने निर्णय गरेको फिफाले आयोजनाका लागि प्रस्ताव गर्न दिएको समयसीमा बुधबारसम्म छ। त्यस समय सकिनु केही घण्टा अघि नै फुटबल अस्ट्रेलियाले 2034 को विश्वकप आयोजनाका लागि प्रतिस्पर्धा नगर्ने निर्णय गरेको छ। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।